यहाँ हामीले सत्कर्म गरेनौँ, दान पुण्य गरेनौँ, हाम्रा पितृ कुल देवताको बारेमा हामीले केही पनि गरेनौँ भने के हुन्छ त? अब उहाँहरूको निम्ति हामीले आफ्ना आफ्ना कुलदेवी हुनुहुन्छ, इष्टदेव सदासेव्यो विष्णु गणपति शिव, स्पष्टसँग शास्त्रले बताएको छ। आफ्ना इष्टदेवहरू हुन्छन्, कसैको इष्टदेव विष्णु हुन्छन्, कसैका इष्टदेव राम हुन्छन्, कसैका कृष्ण हुन्छन्, कसैका सूर्यनारायण हुनुहुन्छ, हैन? कसैले वृक्ष वनस्पतिलाई प्रकृतिलाई नै आफ्नो इष्टदेव मानेको हुन्छ, कसैले नदी नालाई मानेको हुन्छ आफ्नो एउटा इष्टदेव। अब त्यो इष्टदेवलाई तत्तत् तिथिमा कुन दिन, अब यो 3 वर्षमा गर्ने कुल पूजा पनि हुन्छ, कसैको कसैको वर्ष वर्ष दिनमा नै कुल पूजा गरिन्छ। त्यो गरेनौँ भने के हुन्छ त? कुलको हामीलाई मान्ने कुल देवतालाई हामीले यदि सम्मान गरेनौँ भने उहाँहरू रुष्ट।